जतिसुकै विरोध गर्न है, होइन, रवि लामिछाने जतिसुकै विरोध गर्न हामीले के पत्याइदिन्छौँ? हामी नेपाली जनता हो क्या, हामी नेपाली जनताहरूले पत्याउँदैनौँ क्या। रवि कस्तो खालको मान्छे हो, रवि के हो भन्ने कुरा हामीले उहाँको हिस्ट्री सब पढिसकेका छौँ, उहाँको कहानी हामीले उहाँको इतिहासदेखि नै पढिसकेका छौँ, को कस्तो मान्छे हो भनेर, होइन। अनि विदेशमा बिहे गरेको, नौ नौवटा काण्ड विदेशमा नि केस परेको, अनि तिन चारवटा केस विदेशमा पनि अमेरिका पनि परेको, अनि नेपालमा पनि नौ नौवटा मुद्दा परेको भनेर जुन भन्दैछौ नि, त्यो सबै तिमीहरूले झुटो बोलिरहेको छौ क्या। हामीलाई सबै स्पष्ट रूपमा थाहा छ, रविलाई जुन मुद्दाहरू हालेछ नि सबै झुटो र फेक मुद्दाहरू हो क्या है। त्यो हामीलाई स्पष्ट रूपमा थाहा छ। हामी एक्काइसौँ शताब्दीको युवाहरू हो, ढुङ्गे युगको युवाहरू होइन, होइन। तिमीहरूको बाउ आमाहरूले तिमीहरूलाई खटायो भन्दैमा, बोल्न लगायो भन्दैमा हामीले पत्याइदिन्छ भनेर नबस्नु छ। हामी कसैको झोले पनि होइन, हामी कसैको गुलामी पनि होइन, हामी चाहिँ सत्य तथ्य खोजी गर्ने मान्छेहरू हो है। हामीलाई स्पष्ट रूपमा थाहा छ रवि के हो, हो कि होइन भन्ने कुरा हामीलाई थाहा छ। अनि तिमीहरूले भनेछ रविले देश बनाउँछ, बनाउँदैन अरे। देश बनाउँछ बनाउँदा बेला काम गर्न दिएन, काम गर्न दिएको छस्? धैर्य गर्न। तिमीहरूलाई कसले कोबाट परिचालित छस्? स्पष्ट रूपमा भन्नुपर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीबाट परिचालित हो तिमीहरू सबै। अहिले नयाँ आएको दुई तिनजना कुलमान दाई, हर्क दाईहरूबाट तिमीहरू परिचालित होस्। किनभने रविको विरोध गर्नु भनेको कोबाट परिचालित भन्दाखेरि यी सबै काङ्ग्रेस, एमाले, माओवादीबाट परिचालित भएको मान्छेहरू हुन्, होइन। स्पष्ट रूपमा बुझ्नुपर्छ। यिनीहरूले 35 वर्ष, 70 वर्ष, 100 वर्ष, 100 वर्षदेखि देश लुटेको, 35 वर्षदेखि देश लुटेको, 70 वर्षदेखि देश लुटेको, यिनीहरूले केही बनाएको होइन क्या, होइन। ओरिजिनल सकाई ठगहरू त तिमीहरूले जहाँ गएर खोजी खोजी गर्न, काङ्ग्रेस, एमाले, माओवादीको सांसद र नेताहरू हो क्या, बुझ्दैन? यिनीहरू नै हो चोरहरू हो है। तिनीहरूलाई भन्नु सक्छस्? दम र आँट छ तिमीहरूको? तिमीहरू जुन रविको विरोध गरेको नि हो, काङ्ग्रेस एमाले परिचालित भएकोले तिमीहरूले आफ्नो बाउ आमाको र आफ्नो पार्टीहरूको तिमीहरूले विरोध गर्न सकेको छैनस् क्या। जसले पनि विरोध गर्छ नि, यिनीहरू सबै काङ्ग्रेस एमालेहरू हो। हेका रहोस्, यही भन्न चाहन्छु, सत्य कुरा हो यो है। जो जसले मेरो भिडियोमा आएर गाली गर्छ, गाली गर, केही नापिँदैन।